जो चोर उसैको ठुलो स्वर। प्रचण्डले भनेछ अब हामी देश भ्रष्टाचार मुक्त बनाएरै छोड्छौँ, हाम्रो अबको संकल्प भनेको देश भ्रष्टाचार मुक्त बनाउनु हो भनेर यसरी मिडियामा बोलेको छ। ल हेर्नुहोस् त, सारा नेपाल ध्वस्त पारेर खरबौं खरब भ्रष्टाचार गरेर सारा नेपालको पैसा लगेर विदेशका ब्याङ्कहरूमा भरेको छ। ट्रकका ट्रक पैसाहरू आज नेपालमा कहिले यता ओसारेको छ, कहिले उता ओसारेको छ। र यस्ता भ्रष्टाचारीका नायिकाहरूले चाहिँ भ्रष्टाचार मुक्त देश बनाउने अरे। ल हेर्नुहोस् त, लाज पनि लजाउँछ होला क्या यी दलालहरूको अगाडि। 17,000 निर्दोष जनता मारेर, देशैभरिका जनताका घर लुटेर, सारा नेपालका ब्याङ्क लुटेर, सारा नेपाल ध्वस्त पारेर, सारा आज लडाकुहरूको नाममा, शहीदहरूको नाममा, घाइते अपाङ्ग बेपत्ताहरूको नाममा करोडौँ रकम आज विदेशबाट चुसिरहेको छ। विभिन्न विदेशी देश मुलुकहरूबाट खरबौँ खरब यिनीहरूले ऋण लिएका छन्। सारा पैसा चाहिँ नेपाल विकास गर्नमा छोडेर सारा आफ्ना पर्सनल ब्याङ्कहरूमा मरेको छोराको नाममा समेत विदेशमा पैसा, विदेशी ब्याङ्कहरूमा पैसा भरेर राखेको छ र यता नेपालमा भाषण चोद्दैछ। हामी भ्रष्टाचार मुक्त देश बनाउँछौँ।